माननीय प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा बौद्ध विद्वान डाक्टर अजय क्रान्ति शाक्यद्वारा लिखित बुद्धका मौलिक दर्शन पुस्तकको लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। नेपाल मण्डल लिटरेचर कल्चर ट्रस्टको आयोजनामा भएको उक्त कार्यक्रममा विभिन्न विहारबाट आउनुभएका भिक्षु संघ अनागारिका गुरुमाहरूलाई संघदान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोल, प्रदेश सभाका सदस्यहरू, वडा अध्यक्षहरू, आनन्दकुटी विहारका कार्यकारी प्रमुख श्रद्धेय धर्ममूर्ति महास्थविर, बुद्ध विहारका प्रमुख श्रद्धेय कौण्डन्य महास्थविर, धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमा लगायत लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारका प्रमुख प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य लगायत विभिन्न विहारका भिक्षु अनागारिका गुरुमाहरू, भाषा आयोगका सदस्य सुरेश किरण मानन्धर, विभिन्न बौद्ध संघ संस्थाका पदाधिकारीहरू उपस्थित भएको थियो। कार्यक्रमको सुरुमा आनन्दकुटी विहारका कार्यवाहक प्रमुख श्रद्धेय धर्ममूर्ति महास्थविरबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
कार्यक्रममा नेपाल मण्डल लिटरेचर कल्चर ट्रस्टका अध्यक्ष श्याम स्मिथबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राख्नुभएको थियो।
पनि सम्पन्न गरेको छ। डाक्टर अजय क्रान्ति शाक्यका यस अघिका कृतिहरूमा दशाक्य, म मैन झैँ पग्लिरहे, इन्द्रजात्रा अत्यन्त चर्चित कृतिहरू हुन्। यस संस्थाले साहित्य र संस्कृतिको पुस्तकहरू प्रकाशन गर्ने सन्दर्भमा डाक्टर अजय क्रान्ति शाक्यको म मैन झैँ पग्लिरहे नामक पुस्तक केही समय अघि मात्र सार्वजनिक गरेको जानकारी तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै साहित्यतर्फ बृहत साहित्य सम्मेलन, कविता गोष्ठी लगायतका कार्यक्रमहरू अनवरत गर्दै आएको जानकारी पनि यहाँहरूलाई गर्न चाहन्छु। साहित्य र कलाको सङ्गम रहेको नेपाल मण्डल लिटरेचर कल्चर ट्रस्टको गरिमामय लक्ष्य तथा उद्देश्य अनुरूप आजको यो भव्य कार्यक्रममा आदरणीय सबैलाई हार्दिक मङ्गलमय स्वागत, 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 धन्यवाद।
बुद्ध विहारका प्रमुख श्रद्धेय कौण्डन्य महास्थविरबाट अष्टपरिष्कारको महत्त्वबारे छोटो मन्तव्य राख्नुभएको थियो। भगवान बुद्धले दानको महत्त्वबारे बताउनु भएको चर्चा गर्दै दान दिनु अगाडि, दान दिइरहेको समयमा र दान दिइसकेपछि तिनै अवस्थामा मन प्रसन्न हुनुपर्ने उहाँले बताउनुभयो।
सब्बे तसन्ति दण्डस्स, सब्बे भायन्ति मच्चुनो, सब्बेसं जीवितं पियं, अत्तानं उपमं कत्वा न हनेय्य न घातये। कि जीवन गुजारा गर्दाखेरि मानवीयताको प्रदर्शन, आज हामी जुन ह्युमन राइट्सको कुरा गर्छौँ त्यति बेला नै भगवान बुद्धले ह्युमन राइट्सको मात्र होइन, एनिमल राइट्सको पनि कुरा त्यति बेलै उहाँले तत्कारो रूपमा उठाउनुभयो। र त त्यसैले विधि व्यवहार गर्दाखेरि कसैलाई चिमाट्दाखेरि आइया र आथुको अनुभूति हुन्छ, आफूलाई चिमाट्दाखेरि पनि आइया र आथुको अनुभूति हुन्छ, कसैले घाउ पार्दाखेरि त्यो आलो रगत आखिर सबैको त्यस्तै अनुभूति हुन्छ भन्ने हामीले पनि आफूले आफैलाई फर इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा प्रस्तुत गरेर जीविकोपार्जन गर्न सकेको खण्डमा त्यो जीवन सुनिश्चित जीवन, यानि कि सुख शान्ति अवतरित जीवन हुन सक्छ भन्ने उहाँको मूल्य मान्यता थियो। र त्यो मूल्य मान्यतासम्म पुग्नको लागि बुद्धको शिक्षा, त्यागमय तपस्यामा अगाडि बढ्नुपर्छ भन्ने शिक्षा थियो। स्वयं भगवान बुद्धले पनि पारमिता धर्म, उपपारमिता धर्म, परमत्थ पारमिता धर्म, यानि कि पर्फेक्ट हुनको लागि पर्फेक्सनका अनेक उपायहरू उहाँले दान पारमिताबाटै सुरु गर्नुभएको थियो। जुन दानलाई आज हामी त्यागको रूपमा परिभाषित गरिराखेका छौँ। त्याग, त्यो जुन त्यागमा हामीले कुनै यो पाउने त्यो पाउने आशा सहितको त्यागलाई हामीले यो पूर्ण रूपमा त्याग हामीले भनिराखेका छैनौँ। प्रतिफलको आशा विहीन त्यो त्याग जसलाई बुद्धले अत्यन्त बढावा दिनुभएको थियो। त्यसैले मैले यहाँहरूलाई सूचित गरेको थिएँ कि पुब्बेव दाना सुमनो ददम चित्तम पसादाय दत्त्वा अत्तमनो होति एषा यज्ञस्य सम्पदा। दिन अगाडि, त्याग गर्न अगाडि हाम्रो मन सुमन हुनुपर्छ। हामीले आफूले आफैलाई तयार पारेर यो दिनु ठिक हो भनेर हामी अग्रसर हुनुपर्छ। जति बेला हामी दिइराखेका हुन्छौँ, त्याग गरिराखेका हुन्छौँ, त्यति बेला मन प्रफुल्लित पार्न सक्नुपर्छ। जति बेला हामीले त्याग गरिसकेका हुन्छौँ, दान गरिसकेका हुन्छौँ, एउटा आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गरिसकेका हुन्छौँ, त्यति बेला यो मनभित्र सेटिस्फ्याक्सन, सन्तुष्टि प्रवाहित भएको हुनुपर्छ। यसरी हामी अगाडि बढ्छौँ त त्यागको महिमा, गौरव गाथाले परिपूर्णता पाउँछ। यसलाई एउटा यज्ञ सम्पदाको रूपमा, एउटा हेरिटेजको रूपमा यो स्थापित हुन सक्छ।
कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आगमनसँगै राष्ट्रिय गान प्रस्तुत गरिएको थियो। प्रमुख अतिथिबाट दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि लगायत उपस्थित विशिष्ट अतिथिहरूबाट संयुक्त रूपमा डाक्टर अजय क्रान्ति शाक्यद्वारा लिखित बुद्धका मौलिक दर्शनको लोकार्पण गरिएको थियो। कार्यक्रममा भाषा आयोगका सदस्य एवं कार्यक्रमका संयोजक सुरेश किरण मानन्धरबाट पुस्तकको परिचय दिँदै आफ्नो मन्तव्य राख्नुभएको थियो।
सक्दछौँ। यस्ता कुरा, यी जटिल कुरा नेपाली भाषामा त्यति लेखिएको पाइँदैन। यो उहाँले जुन किताब पुस्तक लेख्नुभयो, यो नेपाली भाषा साहित्यका लागि पनि एउटा अमूल्य उपहारको रूपमा हामीले पाएका छौँ भन्न सकिन्छ।
कार्यक्रममा पुस्तकका लेखक डाक्टर अजय क्रान्ति शाक्यले आफ्नो मन्तव्य राख्नुभएको थियो। बुद्धका दर्शन अध्ययन गर्ने क्रममा बौद्ध ध्यानहरू विज्ञानसँग कति सामञ्जस्यता छ भन्ने बारेमा थप अध्ययन गर्न इच्छुक भएकोले यो पुस्तक प्रकाशन गरेको बताउनुभयो।
जीवन जिउने कला वा होसपूर्ण रूपमा मर्ने कला सम्बन्धी बौद्ध दर्शनलाई पाठकहरू समक्ष स्पष्ट पार्न सकिन्छ जस्तो लाग्यो र लेख्ने क्रममा यो पहिलो अध्याय नै एउटा पुस्तकका रूपमा प्रकाशित गर्न योग्य जस्तो लागेर मैले पहिलो अध्यायको रूपमा लेखेको कुरालाई नै बुद्धका मौलिक दर्शन भनेर पुस्तकका रूपमा प्रकाशित गर्ने जमर्को गरेँ, जुन आज भर्खरै मात्र विमोचन भएको छ। यसरी एउटा पुस्तक लेख्दा उक्त पुस्तकको पहिलो अध्याय नै एउटा अर्को पुस्तकको रूपमा तयार हुन पुग्यो। समग्रमा भन्दा बुद्धका दर्शनहरूबारे लाखौँ पुस्तक प्रकाशित भइसकेको अवस्थामा यो पुस्तक पनि त्यही क्रमको एउटा प्रयास मात्र हो। यस पुस्तक बुद्धका मौलिक दर्शनमा बुद्धका आधारभूत शिक्षाहरूको बारे उल्लेख गरेको छ, तर यसपछि चाँडै नै प्रकाशित हुने ध्यान र यसको विज्ञान भन्ने पुस्तक भने मेरो धेरै वर्षको मेहनतको परिणाम अनि बौद्ध दर्शनसँग सम्बन्धित गरेर विभिन्न विधाका अध्ययन विश्लेषण समेत भएको हुनाले त्यस पुस्तकमा भने मैले आफ्नो अनुभव र विचारहरूलाई पनि धेरै हदसम्म उल्लेख गरेको छु। उक्त पुस्तक म चाँडै नै यही संस्था मार्फत सार्वजनिक गर्ने नै छु। तर बुद्धका आधारभूत शिक्षाका बारे जानकारी लिन चाहनुहुने पाठकहरूको लागि बुद्धका मौलिक दर्शन नामक यस पुस्तक भने अवश्य पनि फलदायी नै हुनेछ। त्यसैले पनि यो पुस्तक अध्ययन गर्नुहोला। यस पुस्तक तयार गर्ने सन्दर्भमा मेरो अनुभवका बारे छोटोमा कुरा राख्न अनुमति चाहन्छु।
जापानमा एउटा बौद्ध परम्परा छ, किन्सुगी। यो कस्तो परम्परा भने मानव कसैको कप प्लेट खसेर टुक्रा भयो वा केही कारणले गर्दा चर्क्यो भने फ्याँक्ने गर्दैनन्। हामी भए फुटेको चर्केको कप प्लेट के काम भनेर फ्याँकिदिन्छौँ, तर जापानीहरूले त्यो चर्केको वा फुटेको कप प्लेटहरूलाई सुनको लेप लगाएर जोड्छन् र त्यसमा केही आर्ट गर्छन्, जसले गर्दा त्यो कप प्लेट झनै राम्रो देखिन्छ। उनीहरूले चर्केको वा फुटेको अवस्थामा पनि वस्तुको उपयोग गरेर झन् त्यसको महत्त्व बढाउँछन् र बहुमूल्य बनाएर महँगो दाममा बेच्ने गर्दछन्। यस्तो परम्परालाई किन्सुगी भनिन्छ। हामीले पनि आफ्नो जीवनमा वज्रपात हुँदा, प्रतिकूल हुँदा वा अनायासै ठुलो समस्याहरू आइपर्दा वा मार आउँदा पटक्कै विचलित नभइकन त्यस्तो समयलाई सृजनात्मक कामहरू गरी सही सदुपयोग गरेर किन्सुगी परम्परा जस्तै अझ बढी उक्त समयमा उपलब्धि हासिल गर्न सक्नुपर्दछ। अर्थात् प्रतिकूल समयलाई पनि सृजनात्मक कामहरूबाट अझ बढी उपलब्धिमूलक बनाउनु पर्दछ। मेरो जीवनमा पनि केही समय अघि यस्तै अकल्पनीय मार आएको थियो र त्यसबेला मैले जापानिजहरूको किन्सुगी परम्परालाई सम्झेँ र चर्किएको टुटेफुटेको प्रतिकूल समयलाई सृजनात्मक रूपमा उपयोग गरी बहुमूल्य बनाउन प्रयत्न गरेँ। जापानिजहरूले चर्केको टुटेफुटेको कप प्लेटहरूलाई सुनको लेप लगाएर बहुमूल्य बनाउँदथ्यो। मैले भन्ने प्रतिकूल समयलाई सृजनात्मक उपयोगद्वारा बहुमूल्य सृजनाको रूपमा यो पुस्तक तयार गरी तपाईँहरू समक्ष प्रस्तुत गरेको छु।
डाक्टर अजय क्रान्ति शाक्यद्वारा लिखित बुद्ध धर्मका मौलिक दर्शन विषयक यो ग्रन्थ भर्खरै सम्माननीय प्रधानमन्त्रीको वरद बाहुलीबाट लोकार्पण भइसकेको छ।
कार्यक्रममा श्रद्धेय कौण्डन्य महास्थविरबाट लोकार्पण भएको पुस्तकबारे समीक्षा गर्नुभएको थियो।
कि मेरो जिम्मेवारी भनेको यो सङ्घदानको महत्त्व सँगसँगै बुद्धका यावत उपदेशलाई केही रूपमा 10 मिनटभन्दा ज्यादा म समय नलिने समेत यहाँ म अभिव्यक्त गर्न चाहन्छु। 3:30 भयो। बुद्ध जन्मभूमि राष्ट्र नेपाल भनेर आज हामी गौरव गाथा गाइराखेका छौँ। भगवान बुद्धले जुन दिनुभएका उपदेशको सारलाई आज पनि हामी संयुक्त निकायको भाषामा दुःख र दुःखबाट मुक्ति बुद्ध शिक्षा भनिराखेका छौँ। बुद्धले आफ्नो जीवनकालमा राजा महाराजा, राजनीति, प्रशासन, धर्म, जीवन जिउने सम्बद्ध यावत क्षेत्रलाई प्रसारित गर्न, मुखरित गर्न, मनोसञ्चेतना आहारको रूपमा मानिसहरूको दिल दिलमा सुख सञ्चेतना, आध्यात्मिक सुख सञ्चेतना उकास्नको लागि उहाँले थुप्रै उपदेशहरू दिए। जस अन्तर्गत उहाँका ती यावत उपदेशहरूलाई यहाँ हामीले धेरै कुरा गरेर यहाँ अहिले भन्ने यहाँ यो वातावरण पनि होइन। अनुपवादो अनुपघातो, यानि कि धेरै हामीले कसैलाई पनि निमाटेर वा धेरै आलोचना गरेर मात्र पनि त्यहाँ कुनै सकारात्मक पोजिटिभिटी आउँदैन भन्ने उहाँको मौलिक मान्यता थियो भने उहाँले स्पष्ट रूपमै भन्नुभएको थियो कि सब्बै तसन्ति दण्डस्य सब्बै भायन्ति मच्चुनो सब्बै संजीवितं पियम अत्तानं उपमं कत्वा न हनेय्य न घातये।
कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट आफ्नो मन्तव्य राख्नुभएको थियो। मन्तव्य राख्ने क्रममा उहाँले बुद्ध धर्मको उद्गम स्थल यसै ठाउँमा भएको भन्दै शान्तिको दर्शन, करुणाको दर्शन राम्रो भएको भन्दै मानव जातिको कल्याणको लागि बुद्धको उपदेश उपयुक्त भएको बताउनुभयो।
डाक्टर अजय क्रान्ति शाक्य, जो बुद्ध दर्शनका एउटा परिचित विद्वान हुनुहुन्छ, उहाँले बुद्धका मौलिक दर्शन भन्ने एउटा पठनीय पुस्तक हामीलाई समर्पित गर्नुभएको छ। आज भर्खरै लोकार्पित भएको छ। मेहनतका साथ, म यहाँ लेख्ने मेहनतको कुरा गरिराखेको छैन, यति लेख्न त 10-15 दिनमा लेखिहालिएला खुरुखुरु लेख्दा, तर यो लेख्नका लागि जुन मेहनत गर्नुपर्छ यो चाहिँ असाधारण मेहनतको कुरा छ। लेख्नभन्दा अगाडि यति मेहनत गरेर यो पुस्तक पस्किनका लागि जुन उहाँले ज्ञान सङ्ग्रह गर्नुभयो, सङ्गठित गर्नुभयो, सूत्रीकृत गर्नुभयो, त्यसका लागि म उहाँलाई विशेष प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अर्को धन्यवाद के भन्न चाहन्छु भने मान्छेले थुप्रै सम्पत्ति कमाएको छ तर बाक्सामा हालेर राखेको छ भने त्यसले केही पनि काम गर्दैन। थुप्रै सम्पत्ति कमायो, थुप्रै ज्ञान आर्जन गर्यो, तर आफ्नै बाक्सामा राख्यो, केही काम लाग्दैन। तर उहाँले आफ्नै बाक्सामा ज्ञान नराखेर ज्ञान भन्ने कुरा जति वितरण गर्यो त्यति बढ्दै जान्छ, जति सञ्चित गर्यो त्यति घट्दै जान्छ। त्यसलाई जोगाएर राख्छु भन्यो भने घट्दै जान्छ, त्यसलाई खर्च गर्दै गयो भने बढ्दै जान्छ भनेर पुराना ऋषिमुनिहरूले पनि भनेका छन्। उहाँले ज्ञान जो उहाँले बडो मेहनतका साथ सङ्ग्रह गर्नुभयो त्यसलाई लिपिबद्ध गरेर यस पुस्तकको आकारमा उहाँले ल्याउनुभयो, त्यसका लागि पनि धन्यवाद। यहाँले मेहनत त गर्नुभयो, ज्ञान त आर्जन गर्नुभयो, तर त्यो ज्ञान आफैसँग राखेको भए, नलेखिदिया भए। त्यसकारण यसमा दुई प्रकारको धन्यवाद म उहाँलाई दिन चाहन्छु। एउटा, यो तयार गर्न अथक परिश्रम गरेर थुप्रै ज्ञान आर्जन गर्नुभएकोमा र त्यस आर्जनलाई लिपिबद्ध, सूत्रीकृत र लिपिबद्ध गरेर यस पुस्तक मार्फत हामी सबैलाई उपलब्ध गराउनु भएको, वितरण गर्नुभएको। दुःख त देखियो, दुःखका कारण र तिनको समाधान। यस सम्बन्धी चिन्तनको सुरुवात, ज्ञानको सुरुवात कहाँबाट हो? चिन्तनको सुरुवातबाट त ज्ञान हुन्छ। त्यसकारण नेपाल बुद्धको जन्मथलो। कतिबेर कसैको स्वार्थ पुरा नहोला, बुद्ध दर्शनको काम व्यक्ति विशेषका, समूह विशेषका स्वार्थको परिपूर्ति गरिदिनु होइन, समग्र मानव जातिको कल्याण गर्नु हो, समग्र मानव जातिमा शान्ति कायम गर्नु हो, मानव जातिको भलो चिताउनु हो, समग्र मानव जातिप्रति, प्राणीप्रति, वनस्पतिप्रति, सबैप्रति करुणाभाव राख्नु हो। बुद्धका दर्शनलाई धेरै जटिल जटिल बनाउन खोजिएको छ, तर सुरुमा त्यस्तो जटिल थिएन। आज पनि म बुद्ध दर्शनलाई धेरै जटिल बनाउनु पर्छ भन्दिनँ। बुद्ध दर्शन अन्धविश्वासमा होइन, वैज्ञानिक तथ्यमा आधारित थियो र आफूले अनुभव गरेर बताएका उपदेशहरूको पनि परीक्षण गर्दा बेठिक पाइयो भने त्यसलाई त्याग गर भन्ने उहाँका उपदेश हो। बुद्धका त्यहाँ शालिगहरू, त्यहाँका बुद्धका प्रतिकृतिहरू कसरी टाँसिएका छन्, कसरी भत्काइएका छन्, कसरी तोडफोड गरिएका छन्, त्यो देख्नुभएको छ। नेपालमा त तोडफोड गरेका त्यो शालिग देख्ने त्यस्तो प्रमाण चिन्ह निशाना पनि छैन मासेको। राणा शासनमा, अहिले मसँग त समय छैन, म प्रधानमन्त्री भएको हुनाले मैले बुद्धिज्म जान्नुपर्ने त आवश्यकता भएन नि, जान्नै पर्छ भन्ने प्रधानमन्त्री हुन बुद्धिज्मको ज्ञाता हुँदैन, ज्ञाता हुनुहुन्छ मेरो छेउमा। म जन्मिनभन्दा अगाडि बुद्धिज्म ज्ञान खोज्दै बर्मा पुग्नुभएको, कहाँ कहाँ पुग्नुभएको यहाँ हुनुहुन्छ माताश्री। त्यस ठाउँमा मैले केही भनिरहनु त छँदै छैन, मैले खालि यो सिलसिला भने। उहाँलाई थाहा छ राणा शासनमा बुद्धिस्ट हुनु, भिक्षु हुनु, भिक्षुणी हुनु अपराध थियो। अस्तिसम्म राणा शासन भनेको त अहिलेभन्दा 76 वर्ष, कति 74 वर्ष अगाडि नै हो। अहिलेभन्दा 74 वर्ष अगाडि, 73 वर्ष अगाडिसम्म भिक्षु हुनु भनेको अपराध मानिन्थ्यो, बुद्धिस्ट हुनु भनेको अपराध मानिन्थ्यो बुद्धको जन्मथलोमा। त्यो समाप्त भएपछि नै हाम्रो देशमा कसरी आयो भन्दा, त्यो समाप्त भएपछि भागेर बर्मा पुग्नु पर्थ्यो, श्रीलङ्का पुग्नु पर्थ्यो बुद्धिज्म पढ्नका लागि। गुरुमा यहीँ हुनुहुन्छ सदस्य। धेरै कष्टपूर्ण यात्रा पार गरेर शिक्षा प्राप्त गर्न सकिन्थ्यो, दीक्षा प्राप्त गर्न सकिन्थ्यो हाम्रै देशमा। त्यस्तो समयबाट यहाँहरूले बचाएर ल्याउनु। खाली खुट्टा बर्मा पुग्दा 15 वर्षको कलिलो उमेरको एउटा बालिका नै हुनुहुन्थ्यो। अहिले गुरु धम्मावती गुरुमा हुनुभयो, अहिले 91 वर्ष हुनुभयो। त्यति बेला त उहाँ 76 वर्ष अगाडिको कुरा हो, म जन्मिनभन्दा 3 वर्ष अगाडिको कुरा हो। त्यस बेला खाली खुट्टा, कलिलो खुट्टामा के हालत भएको थियो होला, कति घाउ, कति के भयो, कति काँडाले घोच्यो, कस्तो के भयो। जङ्गलको बाटो थियो, धन्न कुनै भोको बाघका फेला पर्नु भएन। संयोग यसरी बचाउनु भयो। अब हामी नेपालबाट, विश्वबाट पनि बुद्धिज्म मर्दैन। नेपालबाट बुद्धिज्म कुनै पनि हालतमा बुद्धिज्म, बुद्ध दर्शन, बुद्धका उपदेश, बुद्धका शिक्षालाई कमजोर हुन दिँदैन।
आयोजक संस्था नेपाल मण्डल लिटरेचर कल्चर ट्रस्टबाट प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीलाई मायादेवी मन्दिर मायाको चिनोको रूपमा हस्तान्तरण गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीबाट विशिष्ट अतिथिको रूपमा आउनुभएका अतिथिहरू लगायत संस्थाका सदस्यहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। बौद्ध विद्वान डाक्टर अजय क्रान्ति शाक्यद्वारा लेख्नुभएको पुस्तकमा ध्यान भावनाका कुराहरू समावेश गरिएको, चित्त र मनका जटिल कुराहरू सर्वसाधारण व्यक्तिले बुझ्ने गरी लेखिएको भाषा आयोगका सदस्य सुरेश किरण मानन्धर बताउनुहुन्छ।
अब यो दानको विषयमा अघि पनि हाम्रो भन्तेज्यूहरूले चाहिँ बोलिसक्नु भएको छ। मूलत चाहिँ अब हामीले चाहिँ अब कुनै पनि कामको सफलताको लागि कुनै पनि काम गर्दाखेरि कसैको सम्झनामा कुनै पनि कामको सफलताको कामना गर्दै हामीले चाहिँ यो दान गर्ने हाम्रो परम्परा रहँदै आएको छ। खास गरी हाम्रो डाक्टर अजय क्रान्ति शाक्यज्यूको बुबाको निधन केही समय अघि भएको थियो। उहाँको पनि स्मृतिमा चाहिँ आज यो दानको कार्यक्रम भएको हो। यसको सँगसँगै उहाँले चाहिँ अब धेरै अगाडि नै यो ध्यान भावना सम्बन्धी एउटा पुस्तक लेख्नु भएको थियो। त्यो पुस्तकको चाहिँ पहिलो भाग चाहिँ आज हामीले विमोचन गऱ्यौँ। यसको दोस्रो भाग अब हामी केही समयपछि फेरि विमोचन गर्नेछौँ। यो किताब चाहिँ खास गरी ध्यान भावनासँग सम्बन्धित पुस्तक हो। ध्यान भावना भनेको चाहिँ अब हामीले सुख शान्ति भनेर बाहिर जो खोज्छौँ, वास्तवमा सुख शान्ति भन्ने कुरा मान्छेको आफ्नै मनभित्र नै हुँदो रहेछ, त्यो बाहिर खोजेर पाइने चाहिँ होइन। त्यो सुख शान्ति भन्ने कुरालाई मनभित्र कसरी खोज्ने त भन्दाखेरि त्यसको उपाय भनेको ध्यान साधना हो। अब ध्यान साधना गर्नको लागि हामीले के कस्ता चाहिँ कामहरू गर्नुपर्दो रहेछ, ध्यान साधना गर्दाखेरि हामीले खोज्ने चाहिँ के हो त? अष्टाङ्गिक मार्ग, चतुरार्य सत्यका कुराहरू जो छन्, बुद्धले चाहिँ हामीले सिकाउनु भएको दर्शन जो छ, त्यो दर्शनलाई कसरी प्राप्त गर्ने भन्ने कुरा यो पुस्तकमा छ। र त्यो दर्शनको कुरा गर्दाखेरि हामीले चाहिँ मनको कुरा, चित्तको कुराहरू हामी गर्छौँ र चित्तको लागि एकदम विश्लेषण गरी यो पुस्तकमा लेखेको छ। र चित्तको कुरा गर्दाखेरि, मनको कुरा गर्दाखेरि के हुन्छ भने त्यो जटिल कुरा हुन्छन्, त्यसलाई चाहिँ एकदम ध्यानीहरूले मात्रै बुझ्ने कुरा हुन्छन्। तर यो पुस्तकमा चाहिँ त्यो चित्तका जटिल कुराहरू, मनका जटिल कुराहरू सर्वसाधारण मान्छेहरूले बुझ्ने भाषामा लेखिएको छ। त्यसैले यो पुस्तक चाहिँ
ध्यान साधना गर्ने र नगर्ने पनि सबै सर्वसाधारणको लागि चाहिँ उपयोगी हुने पुस्तक चाहिँ छ।
कार्यक्रममा डाक्टर अजय क्रान्ति शाक्य, सम्माननीय डाक्टर अन्जान शाक्य तथा परिवारबाट उपस्थित भिक्षु संघलाई अष्टपरिष्कार दान, अनागारिका गुरुमाहरूलाई वस्त्र दान गरी संघदान गरिएको थियो। कार्यक्रमको अन्तमा श्रद्धेय धर्ममूर्ति महास्थविरको प्रमुखत्वमा सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।